दुर्गेसको बीच्च बीच्चमा २ तीज गीत विवादमा, शब्द चोरीको आरोप। गत वर्ष हामी पनि नाच्नुपर्छ बीच्च बीच्चमा नामक तीज गीत ल्याएर चर्चामा आएका गायक दुर्गेश थापा पछि ह्याप्पी तिहार भन्दै झन चर्चामा आए। गीतमा प्रयोग भएको शब्दमा आपत्ति जनाउँदै उनीमाथि उजुरी नै पर्यो। यस वर्ष पनि उनले तीजलाई लक्षित गरी नयाँ गीत बजारमा ल्याएका छन्। आफ्नै युट्युब च्यानलबाट लोक पप शैलीमा एउटा फोटो खिच गीत उनले सार्वजनिक गरेका छन्। तर उनको पछिल्लो गीत पनि विवादमुक्त हुन सकेन। बीच्च बीच्चमा २ नामबाट बजारमा सार्वजनिक गरिएको गीतलाई चोरीको आरोप लागेको छ। लोककवि अली मियाको गीतको अन्तरा हुबहु चोरी गरेको आरोप अली मिया लोक वाङ्मय प्रतिष्ठानले लगाएको छ। गायक थापामाथि आकाशमै बादलु डम्मै छ अन्तरा हुबहु चोरी गरेको आरोप छ। उनले गीतको तेस्रो अन्तरामा उक्त शब्द प्रयोग गरेका छन्। 40को दशकमा सार्वजनिक उक्त गीतमा गायिका हरिदेवी कोइराला र प्रेमराजा महतले स्वर दिएका छन्। हुन त लोकगीतको सिर्जना हुँदैन, संकलन हुन्छ भन्ने छ, तर भाका पो सिर्जना हुँदैन, शब्द त सर्जककै हुन्छ नि। अली मिया लोकवाङ्मय प्रतिष्ठानका सचिव पद्मराज ढकालले अनलाइन खबरसँग भने, शब्द नै त हुबहु चोरी गर्न नपाइने हो। ढकालले अली मियाको उक्त गीत म्युजिक नेपालबाट पहिले बजारमा आइसकेको जानकारी दिएका छन्। पहिले बजारमा आएको गीतबाट शब्द चोरी भएको छ, अब के गर्ने भन्ने बारे प्रतिष्ठानका अन्य सदस्यहरूसँग कुरा गर्दैछौँ, उनले भने। गाउँघरमा सुनेको थिएँ, अली मियाको भन्ने थाहा थिएन, गायक थापा। गायक दुर्गेश थापाले आफूले सानोमा गाउँघरमा उक्त भाकाको गीत सुनेकाले आफूले पनि प्रयोग गरेको तर जानेरै प्रयोग नगरेको स्वीकारेका छन्। अली मियाको गीत मैले सुनेको पनि थिएन, उनले अनलाइन खबरसँग भने। पहिले पहिले गाउँघरमा गाउँथ्यौं, गीत आइसकेपछि मात्रै थाहा भयो। पहिले पहिले बच्चामा हामीले गाइन्थ्यो, त्यो बच्चामा गाएको गीत हो, सानोमा गाएको भनेर प्रयोग गर्यौं, संयोगले उहाँसँग मिल्न गएछ। कालो बादल आकाशैमा डम्मै छ भनेको थिएँ, आकाशैमा भएकै कारण उहाँसँग मिल्न गयो। त्यत्रो गीत बनाएको छु, त्यतिका लागि मलाई चोर्नु पनि आवश्यक थिएन। मैले थाहा पाएर चोरेको पनि होइन। यो गीत तीनजना मिलेर बनाएका हौं। अहिले कसले सुरुमा यो शब्द प्रयोग गर्यो त्यो नै थाहा भएन। बाल्यकालमै गाएको गीतको आधारमा पानी धाराको भन्ने गीत बनाएको थिएँ। त्यो गीत पनि गाउँघरमै गाउने गीत हो। खासमा मैले गाउँघरको गीत बाहिर आओस्, बजारमा चर्चा पाओस् भनेर गाएको हुँ, तर संयोगले मिल्न गयो। अली मियाको उक्त गीत पछि हरिदेवी र प्रेम राजाले पनि गाउनु भएको छ नि। मलाई मात्रै जहिले यस्तै पर्छ। अब बीच बीचमा तिनको तयारीमा छु, दुर्गेशले भने।